Hey everyone, welcome to my channel है त। तपाईहरुलाई चाहिँ आज मेरो च्यानलमा चाहिँ स्वागत छ है त। आज म तपाईहरुको लागि चाहिँ एउटा नयाँ भिडियो लिएर आएको छु है त। आज चाहिँ के भन्छ, यो भिडियोमा चाहिँ म विन्डोज 7 को के भन्छ, विन्डोज 7 को ट्रिक्स एन्ड सिक्रेटको बारेमा चाहिँ केही भन्छु है त। ठिक छ, let's start the video है त। अहिलेसम्म तपाईले मेरो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। साइडमा एउटा नोटिफिकेसन बेल छ, त्यसलाई थिचिदिनु होला है त। ठिक छ, let's start the video है त। म भिडियो स्टार्ट गर्दैछु है त। फर्स्टमा नम्बर 1 मा चाहिँ तपाई हैन, यदि तपाईलाई के भन्छ यो स्क्रिनको के भन्छ ब्याकग्राउन्ड चेन्ज गर्न आउँदैन हैन सर्टकट ट्रिक्सले भने चाहिँ आज म भन्छु है त। ठिक छ, कतिले चाहिँ सेटिङमा गएर कन्ट्रोल प्यानलमा गएर सेटिङमा गएर चाहिँ त्यस्तो गर्नुहुन्छ हैन, तर चाहिँ सर्टकट तरिकाले चाहिँ वालपेपर यो ब्याकग्राउन्डको के भन्छ स्क्रिन ब्याकग्राउन्ड कलरहरू चेन्ज गर्न चाहिँ के गर्नु होला, सिधा के भन्छ लेफ्ट क्लिक गर्नु होला। लेफ्ट क्लिक गरिसकेपछि पर्सनलाइजमा जानु होला। पर्सनलाइजमा जानुभयो भने हेर्नु त यहाँ थिम सिम, यहाँ थिमहरू सब छ है त। यहाँसम्म 1 2 3 4 5 6 7 वटा थिम छ, थिम चेन्ज गर्न सक्नुहुन्छ हैन। ठिक छ, अनि यहाँ चाहिँ हाई कन्ट्रास्ट थिमहरू छ, त्यो पनि राख्न सक्नुहुन्छ। चाहिँ यहाँ हेर्नु त के यहाँ हेर्नु त डेस्कटप ब्याकग्राउन्ड हेर्नु त, डेस्कटप ब्याकग्राउन्डमा चाहिँ तपाईँले चाहिँ यो कलरहरू राख्न मिल्छ है त। तपाईँलाई अहिले चाहिँ मैले यो ब्लू कलर राखेँ, हेर्नु है कस्तो आएको छ, एकचोटि हेर्नु है। हेर्नु त यस्तो आएको छ है त। अहिले चाहिँ मलाई के भन्छ मानौँ कि अर्को कलर राख्नु छ हैन, अर्को कलर राख्नु छ भने मानौँ कि मलाई यो कलर राख्नु छ, योमा गएँ अनि सेभ चेन्जेस गरेँ है त। यसरी चाहिँ तपाईँ आफ्नो ब्याकग्राउन्ड हेर्नु त कलर चेन्ज भयो है त, स्क्रिनको ब्याकग्राउन्ड कलर चेन्ज भयो है त। ठिक छ, अब चाहिँ त मानौँ कि तपाईँलाई कुनै फाइल एन्ड फोल्डर हैन, मानौँ कि फाइल एन्ड फोल्डरको तपाईँलाई के भन्छ, मानौँ कि म तपाईँलाई अहिले देखाउँछु, मानौँ कि एउटा कुनै फोल्डर क्रिएट गर्नु हैन, फोल्डर नम्बर 4, योमा चाहिँ तपाईँलाई के भन्छ कुनै पनि के भन्छ फोल्डरको ठाउँमा चाहिँ कुनै पनि तपाईँलाई के भन्छ फिगर राख्नु मन लाग्यो हैन, कुनै पनि मानौँ कि हेर्नु है चेन्ज आइकन गर्नु होला, अहिले म देखाउँछु। यो फोल्डर जानु, फोल्डरमा राइट क्लिक गर्नु होला अनि प्रोपर्टीमा जानु होला। प्रोपर्टीमा गइसकेपछि यहाँ कस्टमाइजमा जानु होला। कस्टमाइजमा गइसकेपछि यहाँ त चेन्ज आइकन भन्ने छ है त। चेन्ज आइकन गर्नुभयो भने त अब तपाईँलाई के राख्न मन लाग्यो हैन फोल्डरमा हैन, कुनै इमेज राख्न मन लाग्यो, के राख्न मन लाग्यो भने यहाँबाट सिलेक्ट गरेर राख्न सक्नुहुन्छ है त। मानौँ कि अहिले मलाई चाहिँ यो कम्प्युटर जस्तो साइन छ हैन, पिक्चर छ, त्यो राख्न मन लाग्यो, यहाँ ओके गरिदिनु होला। ओके गरिसकेपछि यहाँ तपाईँलाई एप्लाई गरिदिनु होला है त। एप्लाई गरेपछि ओके गरिदिनु हेर्नु त यो फोल्डर 4 मा चाहिँ यो कम्प्युटरमा भन्ने इमेज चाहिँ यहाँ बस्यो है त। ठिक छ, अनि त्यसपछि अब यो 2 भयो। अब 3 नम्बर ट्रिक्स चाहिँ मानौँ कि तपाईँलाई कुनै के भन्छ फाइल डिलिट गर्न मन लाग्यो है त। ठिक छ, कुनै पनि फोल्डर, कुनै पनि फाइल, कुनै पनि के भन्छ इमेज तपाईँलाई डिलिट गर्न मन लाग्यो, मानौँ कि अहिले मलाई यो फोल्डर चाहिँ डिलिट गर्न मन लाग्यो है त। ठिक छ, यदि तपाईँले यसरी मानौँ कि यसरी राइट क्लिक गरेर अनि डिलिट गर्नुभयो भने यो चाहिँ के भन्छ तपाईँलाई के भन्छ कम्प्युटरको रिसाइकल बिनमा गएर बस्छ है त। एकचोटि रिसाइकल बिनमा म हेर्छु है त। रिसाइकल बिनमा हेर्नु त, यो हेर्नु त यो छ है त फोल्डर, अहिले डिलिट गरेको फोल्डर चाहिँ यहाँ छ है त। मानौँ कि यसलाई मलाई के भन्छ पर्मानेन्टली डिलिट गर्नु मन लाग्यो है त। ठिक छ, पर्मानेन्टली डिलिट गर्नु मन लाग्यो हैन। ठिक छ, पर्मानेन्टली डिलिट गर्नु मन लाग्यो हैन, मानौँ कि यसलाई मलाई पर्मानेन्टली डिलिट गर्नु भने के गर्नुपर्छ भन्नु त, यसलाई सिलेक्ट गरेर तपाईँले चाहिँ सिफ्ट अनि डिलिट थिचिदिनु होला है त। अनि यो अप्सन आएपछि यस गरिदिनु होला। यति गर्नुभयो भने के भन्छ पर्मानेन्टली डिलिट हुन्छ है त। यो अब रिसाइकल बिनमा गएर हेर्नु त, एकचोटि रिसाइकल बिनमा गएर हेर्नु त, रिसाइकल बिनमा गर्नुभयो भने त यहाँ डिलिट गरेको फोल्डर आएन। ठिक छ, यसरी चाहिँ तपाईँ पर्मानेन्टली डिलिट गर्न सक्नुहुन्छ कुनै पनि फाइल एन्ड फोल्डरहरूलाई। ठिक छ, अब तपाईलाई कुनै पनि फाइल एन्ड फोल्डर हाइड गर्नु मन लाग्यो हैन। ठिक छ, तपाईँलाई फाइल एन्ड फोल्डर इम्पोर्टेन्ट छ हैन, त्यो तपाईँको लागि पर्सनल छ भने त्यसलाई हाइड गर्न चाहिँ तपाईँले के गर्नुपर्छ भने मानौँ कि यो अटो फाइललाई चाहिँ मलाई हाइड गर्नु मन लाग्यो हैन, यो फोल्डरलाई, योमा चाहिँ राइट क्लिक गर्नु होला अनि त्यसपछि प्रोपर्टीमा जानु होला। प्रोपर्टीमा गइसकेपछि यहाँ हेर्नु त अनि यो हिडन भन्ने छ, यसलाई क्लिक गर्नु होला। यसलाई क्लिक गरिसकेपछि एप्लाई गरिदिनु होला। एप्लाई गरेपछि ओके गरिदिनु होला, यो ओके गरिदिनु हैन। ठिक छ, एउटा अझै सेटिङ गर्नु होला, यहाँ अर्गनाइजमा जानु होला। अर्गनाइजमा गइसकेपछि तपाईँ फोल्डर एन्ड सर्च अप्सनमा जानु होला। यति गरिसकेपछि यहाँ भ्यूमा जानु होला। भ्यूमा गइसकेपछि तपाईँलाई यहाँ यो don't show hidden files folders र ड्राइभरमा जानु होला, एप्लाई गरिदिनु होला। यति गर्नु ओके गरिदिनु। हेर्नु त अहिले त्यो अटो फाइल भनेपछि के भन्छ हाइड भयो है त। ठिक छ, फेरि त्यो अटो फाइल तपाईँलाई चाहिएको छ भने अर्गनाइजमा जानु होला। अर्गनाइजमा फोल्ड के भन्छ अर्गनाइजमा जानु होला, फोल्डर एन्ड सर्च अप्सनमा जानु होला। त्योमा गइसकेपछि फेरि यहाँ भ्यूमा जानु होला। गइसकेपछि यहाँ सो हिडन फाइल्स भनेर जानु होला, एप्लाई गर्नु होला अनि ओके गर्नु होला। हेर्नु त, फेरि त्यो हिडन फाइल आयो है त। यसलाई फेरि तपाईँले राइट क्लिक गरेर अनि राइट क्लिक गरेर योमा टिक गरेर अनि यसलाई यो टिक चाहिँ हिडनको टिक चाहिँ हटाउनु होला, फेरि एप्लाई गर्नु होला, यो ओके गर्नु होला। अनि ओके गर्नु भने फेरि आउँछ यो अटो फाइल, ठिक छ। यसरी नै कुनै पनि तपाईँको के भन्छ फाइल एन्ड फोल्डर चाहिँ हाइड गर्न सक्नुहुन्छ है त। अब चाहिँ तपाईँलाई मानौ कि कम्प्युटरको होइन, अब चाहिँ लास्ट ट्रिक हो है एउटा। मानौ कि कुनै पनि के भन्छ ल्यापटपको होइन, कम्प्युटरको तपाईँलाई के भन्छ फङ्सन चलाउन आएन अरे है, एकछिनको लागि माउस चलाउन आएन, तपाईँलाई हेल्प चाहियो होइन, भनेपछि रिटर्न हेल्प चाहियो भने कसरी गर्न सक्नुहुन्छ भने कुनै पनि ल्यापटपमा, कुनै ल्यापटपमा चाहिँ डाइरेक्टली F1 थिच्यो भने आउँछ, कुनै ल्यापटपमा FN plus F1 थिच्नुपर्छ है त। मेरो ल्यापटपमा चाहिँ FN plus F1 थिच्नुपर्छ है त। हेर्नु त, यस्तो के भन्छ तपाईँलाई हेल्प एन्ड सपोर्ट विन्डो खुल्छ है त। यो हेल्प एन्ड सपोर्ट विन्डोमा चाहिँ तपाईँले कुनै पनि कुरा तपाईँलाई चलाउन आएन, हेल्प चाहियो होइन, केही कुराको हेल्प चाहियो भने यहाँ चाहिँ तपाईँ हान्न सक्नुहुन्छ है त। अहिलेको लागि मानौँ कि मलाई माउस चलाउन आएन अरे होइन, माउस मैले थिचेँ अनि यहाँ सर्च गरिदिएँ। हेर्नु त, using your mouse, making mouse easier to use, यसमा क्लिक गर्नु है त। यसको बारेमा चाहिँ सब दिएको छ है त, कसरी के गर्ने, रिसाइज गर्ने, के टर्न अन your mouse keys, सब यहाँ के भन्छ चलाउने प्रोसिड्युरहरू चाहिँ दिएको छ है त। यदि तपाईँलाई मेरो भिडियो मन पर्यो भने मेरो भिडियोलाई लाइक गरिदिनु होला। अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन, प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइबको साइडमा नो के भन्छ नोटिफिकेसन बेल छ, त्यो बेललाई चाहिँ थिचिदिनु होला। अनि thanks for watching and hope to meet you on the next video.